राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि भोलिदेखि आचार संहिता लागू हुँदै अँध्यारोमा होइन घाम लागेका बेलामा गठबन्धन भत्काएको महामन्त्री गगन कुमार थापाको भनाई। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मत माग्दै पूर्व प्रधानमन्त्री देउबाले पठाए केपी शर्मा ओलीलाई पत्र। काङ्ग्रेसका हेभीवेट सबै नेता मन्त्रीको दौडमा पूर्णबहादुर खड्कालाई रोजेको, शशाङ्क कोइरालालाई खोजेको मन्त्रालय। कुन दललाई कति मन्त्रालय दिने भन्ने विषयमा छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 10 पुष गते गल्ती भयो, अब केन्द्रदेखि प्रदेशसम्म 8 दलीय सरकार गठबन्धनको सरकार भन्ने गगन कुमार थापाको ठोकुवा। बागमती प्रदेशमा केन्द्रको निर्देशन नआएसम्म नेकपा एमाले सरकार नछाड्ने, प्रचण्डले छेपारोले भन्दा छिटो रङ बदल्ने निवर्तमान मन्त्री गिरीको दावी। राष्ट्रपति निर्वाचन अगाडि नै विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारी। अस्थिरताको असर 1.5 महिनामै मन्त्रीपरिषद छिन्न र भिन्न, प्रचण्डको काँधमा 16वटा मन्त्रालय। राष्ट्रपतिले कुनै दलको प्रतिनिधित्व नझल्कने गरी काम गर्नुपर्ने सीके राउतको दावी। मलेसियालाई शानदार तरिकाले हराउँदै नेपालको चौथो जित भयो दर्ता। नेपाली सैनिकको डिजिटल अभिलेख सुरक्षित छैन, यहाँको डेटा मलाई टर्कीमा देखाइयो, आर्जु राणाको दावी। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउनु नेकपा एमालेको ठूलो गल्ती भएको ज्वालाकुमारी सिंहको भनाई। नेकपा एमालेका 8 मन्त्रीको राजीनामा स्वीकृत, मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीलाई। केपी शर्मा ओली सुपर प्रधानमन्त्री बन्न खोज्दा एमाले र माओवादी केन्द्रको गठबन्धन भत्किएको नेपाली काङ्ग्रेसको निष्कर्ष। चर्को ब्याजदरको विरोध गर्दै धनगढीमा बजार बन्द, व्यापारी मार्न पाइँदैन भन्दै सयौं व्यवसायी आन्दोलनमा। इलाममा गयो भूकम्प, के के भयो त क्षति, यसबारे सम्पूर्ण जानकारी। र माधव कुमार नेपालले चाहेको भए राष्ट्रपति बन्ने सम्भावना भएको गगन कुमार थापाको अभिव्यक्ति। सर्वोच्च अदालतमा 100 जना न्यायाधीश थप्न दुर्ग प्रसाईको माग। सरकार नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउन दृढ सङ्कल्पित रहेको प्रधानमन्त्रीको भनाई। सन् 2026 सम्म सुक्खा सिजनमै पनि विद्युतमा आत्मनिर्भर हुने कुलमान घिसिङको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहसँग 2 महिनापछि रविन्द्र मिश्रको भयो दोस्रो भेट। राष्ट्रपति र उपराष्ट्रपतिका उम्मेद्वारले चुनाव प्रचारमा 4 लाख खर्च गर्न पाउने। अर्थ मन्त्रालय काङ्ग्रेसले लिने गरी गृह मन्त्रालयलाई नेकपा माओवादी केन्द्रलाई दिने उच्च स्तरको समझदारी। विनोद चौधरीलाई अर्थमन्त्री दिने भित्री समझदारी। यता प्रधानमन्त्री प्रचण्डलाई सूर्य थापाको कटाक्ष, सुन्तला प्रजातिबाट नियुक्त भएका मुन्तला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालै मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका छन्। नेकपा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थाप्लोमा 16वटा मन्त्रालय थपिएका छन्। फागुन 25 गते राष्ट्रपतिको निर्वाचनलाई लिएर पुष 10 गतेको गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेको छ। नयाँ गठबन्धनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित 8 दलीय गठबन्धन बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 दलीय गठबन्धनलाई समेटेर मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन्। दर्शकबिन, यसको लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि मोटामोटी भेटभाट र समझदारी बनाएका छन्। बालुवाटार निकट उच्च स्रोतका अनुसार नेपाली काङ्ग्रेसले अर्थ मन्त्रालय सहित 7 मन्त्रालय लिने समझदारी भएको बुझिएको छ भने नेकपा माओवादी केन्द्रले गृह सचिव, गृहमन्त्री सहित 5 मन्त्रालय लिने तयारी भएको छ। नेपाली काङ्ग्रेसमा भने मन्त्री बन्ने आकांक्षीहरू धेरै छन्। अर्थ मन्त्रालयमा अर्थतन्त्र बुझेको व्यक्तिलाई अगाडि सार्ने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। नेपाली काङ्ग्रेसकै शीर्ष नेताहरूले यसपटक विनोद चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्वमा पुर्याउन चाहेका छन्। मुलुकको अर्थतन्त्र सङ्कट रहेको बेला पार लगाउन सक्ने व्यक्तिको खोजी भइरहेको बेला चौधरीको नाम अर्थमन्त्रीको रूपमा चर्चामा चलेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्व सुम्पिन सकारात्मक रहेका छन्। प्रधानमन्त्री दाहालले पनि चौधरीलाई अर्थमन्त्रीमा नियुक्त गर्न कुनै समस्या नभएको वचन दिएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि फागुन 17 गते अर्थात् भोलिदेखि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले आज एक सूचना जारी गर्दै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 17 गते बुधबारदेखि आचार संहिता लागू हुने जानकारी दिएको छ। आचार संहिता नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय सङ्घ सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय तथा कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ सङ्गठन, उम्मेद्वार तथा उम्मेद्वारको प्रतिनिधित्व, राजनीतिक दल तथा उम्मेद्वारको मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारणा गरेको व्यक्ति, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी र मतदातामा लागू हुने जानकारी प्राप्त भएको छ। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने कार्यतालिका समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई रामचन्द्र पौडेलको लागि मत माग्दै पत्र पठाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपतिका उम्मेद्वार समेत रहेका रामचन्द्र पौडेललाई मत दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। सोमबार सभापति शेरबहादुर देउवाले लेखेको पत्र काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले बालकोट पुगेर केपी शर्मा ओलीलाई पत्र बुझाएको बुझिएको छ। दर्शकबिन, यसैबीच राष्ट्रपति केवल एउटा पद नभएर स्वयं आफैमा उच्च गरिमामा युक्त संस्था भएकाले नेतृत्व चयन गरिरहँदा सम्भव भएसम्म वृहत सहमति निर्माण हुन सकोस् भन्ने आम अपेक्षा रहेको देउवाको भनाइरहेको छ। पत्रमा लेखिएको छ, सहमति हुन नसक्दा प्रतिस्पर्धामा आवेगमुक्त सांस्कृतिक अभ्यासको खोजी हुन्छ। विमतिबीच पनि सहमतिको प्रयास अनि प्रतिस्पर्धाबीच पनि आपसमा मत माग्ने सांस्कृतिक हाम्रो विशिष्ट पहिचान रहिआएको छ। यही पृष्ठभूमिमा माननीय पौडेलका लागि राष्ट्रपतिमा तपाई समेतसँग मत माग्नु र विमतिको प्रतिस्पर्धामा पनि हार्दिकता प्रकट गर्नु आफ्नो कर्तव्य ठानेको शेरबहादुर देउवाले बताएका छन्। देउवाले भनेका छन्, शालीन बौद्धिक र सांस्कृतिक छविका पौडेल लोकतान्त्रिक आन्दोलनका एक अग्रज व्यक्तित्व त हुनुहुन्छ नै, संविधान प्रदत्त संवैधानिक दायित्व राजनैतिक अग्रजहरू भन्दा पर रहेर निभाउन सक्ने सबल व्यक्तिका हुनुहुन्छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र सुदृढ गर्ने आजको राष्ट्रिय कार्यभार कुशलतापूर्वक सम्पादन गर्न देशको आर्थिक सामाजिक रूपान्तरणतर्फ गतिशील ढङ्गले अगाडि बढ्नु हामी सबैको साझा दायित्व भएको उनले बताएका छन्। यो दायित्व तपाईँ हामीले निभाइरहँदा निर्विवाद अभिभावकत्व निभाउन पौडेल सुयोग्य साबित हुने विश्वास म यहाँलाई दिलाउन चाहन्छु, केपी शर्मा ओलीलाई देउवाले लेखेको पत्रमा रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस बाहेक सांसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र स्वतन्त्र सांसदहरूलाई पत्रचार गर्दै राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई मत मागेका छन्। तर एकीकृत समाजवादी पार्टी बाहेक अन्य दलका नेताहरूले भने सार्वजनिक रूपमा केही बताएका छैनन्। शनिबार बिहानको सचिवालय बैठकले नेमाङलाई राष्ट्रपति उम्मेद्वार तय गर्दै काङ्ग्रेस बाहेकका दललाई समर्थन गर्न आग्रह गर्ने निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रदेखि प्रदेशसम्म 8 दलीय गठबन्धनको सरकार बन्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले पुस 10 गते गरेको गल्ती सच्याएको बताएका छन्। महामन्त्री गगन कुमार थापाले माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री बन्ने विषयमा मात्रै नसोचेको दावी गरेका छन्। एमालेसँगै गठबन्धन बलियो बनाएको भए प्रचण्डले धेरै वर्ष प्रधानमन्त्री बन्न सक्ने उनले बताएका छन्। माओवादी केन्द्रको अध्यक्षले आफू प्रधानमन्त्री मात्रै हुने कुरा सोचेको भए आजको दिनमा एमालेसँग भएको गठबन्धन छोड्नै पर्दैनथ्यो। महामन्त्री गगन कुमार थापाले भने एमालेसँगको गठबन्धनमा पनि राष्ट्रपति एमाले पाउँथ्यो, माओवादीले पाउँदैनथ्यो। अहिलेको गठबन्धनमा नेपाली काङ्ग्रेसको उम्मेद्वार बन्नु भएको छ। यो गठबन्धनमा आएर माओवादीले धेरै कुरा पाएको होइन भनेर बताएका छन्। उनले सत्य कुरालाई सही भन्न सक्नुपर्ने भन्दै काङ्ग्रेसले पुस 10 को गल्तीलाई सच्याएर अस्वाभाविक रूपमा बनेको गठबन्धन घाम लागेका बेलामा भत्काएको समेत टिप्पणी गर्दै नेकपा एमालेलाई निकै कटाक्ष समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बागमतीमा केन्द्रको निर्देशन नआएसम्म नेकपा एमाले सरकार नछाड्ने घोषणा गरेको छ। बागमती प्रदेशमा नेकपा एमाले तत्काल सरकार नछाड्ने भएको छ। केन्द्रबाट निर्देशन नआएसम्म नेकपा एमाले सरकार नछाड्ने भएको हो। सोमबार केन्द्र सरकारमा रहेका नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएर सरकारलाई गरेको समर्थन फिर्ता लिए पनि बागमतीमा भने अहिले नै सरकार छोड्ने स्थितिमा नरहेको प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री एकलाल श्रेष्ठले जानकारी दिएका छन्।
केन्द्रबाट जस्तो निर्देशन आउँछ हामीले त्यस्तो निर्णय गर्ने हो। अहिलेसम्म सरकारको समर्थन फिर्ता लिने अवस्था, राजीनामा दिने भन्ने कुरै छैन। मन्त्री श्रेष्ठले भने प्रदेश सरकार छोड्दा सबैतिर एकैपटक छोड्ने र नेकपा एमाले नेतृत्व गरेको प्रदेश सरकारबाट पनि तत्काल माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको र मन्त्रीहरूले नछाडेको अवस्था रहेको समेत बताएका छन्। अहिले तत्कालका लागि प्रदेश सरकार नछोड्ने र पार्टीको केन्द्रबाट निर्णय निर्देशन आएपछि सरकार छोड्ने तयारीमा छौँ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री तथा नेकपा एमाले सांसदीय दलका नेता जगन्नाथ थापाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचन अगाडि नै विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेको बुझिएको छ। नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिने तयारीमा जुटेका छन्। गएको पुस 10 गते 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड अहिले पुनः विश्वासको मत लिनुपर्ने अवस्थामा पुगेका छन्। नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने भएको छ। गएको 10 पुस गते 7